अनि मेरो प्रिय मित्रहरू, आजको दिन तपाईको जीवनमा स्वर्गीय महिमा ओर्ल्याउनलाई, तपाईको जीवनमा शक्तिशाली परमेश्वरको उपस्थिति खडा हुनको लागि, परमेश्वरको अनुग्रहले तपाई भरिनको लागि नि परमेश्वरले तपाईभित्र एउटा आनन्दलाई ल्याउनु भएको छ। अनि त्यो आनन्द पनि ख्रीष्टको उपस्थितिले ल्याउँछ। मेरो प्रिय मित्र, निराशाले हामीलाई, चिन्ताले चाहिँ हाम्रो बललाई सुकाइदिन्छ, हामीलाई गलाइदिन्छ, हामीलाई नाश बनाइदिन्छ। तर जब तपाईँ पवित्र आत्माको आनन्दले भरिनुहुन्छ, व्यवस्थाको आनन्दले भरिनुहुन्छ, यहोवाको आनन्दले भरिनुहुन्छ, येशूको आनन्दले भरिनुहुन्छ भने तपाईँको बल चाहिँ ताजगी हुँदै आउँछ। बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँ अनि मेरो जीवनमा आनन्दको झरीलाई खडा गर्नुहुनेछ। परमेश्वरले हाम्रो जीवनमा त्यो शान्तिलाई ल्याउनुहुनेछ। अनि परमेश्वरको अनुग्रहले तपाईँ र मेरो हृदयमा ल्याउनु भएको स्वर्गीय महिमाको लागि हामी उनै महान परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि आजको दिन चाहिँ हामी नेहेम्याको पुस्तक 8 अध्याय जसको 10मा गइकन हामी एउटा आशिषमय खण्डलाई हामी हेर्नेछौँ। अनि जुन खण्डले तपाईँ र मलाई दिनुभएको आवाज आजको दिनमा हामी सुन्नेछौँ। अनि यसरी सुरु गर्नुहुन्छ नेहेम्याको पुस्तक 8 अध्याय जसको 10 अनि 11 पदलाई पनि हामी पढ्नेछौँ। तब नेहेम्याले तिनीहरूलाई भने, अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ र मिठो पेय पदार्थ पियो र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, किनभने आजको दिन हाम्रो परमप्रभुको निम्ति पवित्र छ। उदास नहो, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ, उदास नहो। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा हामी दुवैलाई परमेश्वरले आशिष गर्नुभएको होस्। मेरो प्रिय मित्रहरू, आजको दिन उदास नहो, किनभने यो दिन चाहिँ पवित्र छ। किनभने यो दिनमा चाहिँ पवित्र आत्माले तपाईँ र मलाई शान्ति दिनुभएको छ, पवित्र आत्माले तपाईँ र मलाई चुन्नुभएको छ, अनि तपाईँ र मेरो जीवनमा आशिषको त्यो महिमालाई ल्याउने प्रतिज्ञा उहाँले दिनुभएको छ। त्यसकारण यो दिन हाम्रो निम्ति आशिषमय दिन भएको कारण, अनि आशिषमय दिन भएर यो पवित्र दिन भएको कारण नि यो दिनमा चाहिँ हामी उदासमा, हताशमा, दुर्बलतामा रहनु हुँदैन। अनि यहाँनिर नेहेम्याह 8:10 भने जस्तै गरी जब हामी परमेश्वरमा आउँछौँ, जब परमेश्वरको अनुग्रहभित्र जान्छौँ, अनि लेख्दछ, किनभने परमप्रभुको बल नै हाम्रो परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। अनि तपाईँ र मेरो जीवनको बल, तपाईँ र मेरो जीवनको विजय भनेको चाहिँ परमप्रभुको आनन्द हो। जब परमप्रभुको आनन्द हामीभित्र प्रवेश गर्छ, जब परमेश्वरको आनन्दले तपाईँ र मलाई छुँदछ भने त्यो चाहिँ हाम्रो बल हो। मेरो प्रिय मित्र, आज ख्रीष्टको आनन्द तपाईँ र मसँग भएको कारण, ख्रीष्टको चुनाव तपाईँ र मेरो जीवनमा भएको कारण हामीलाई उदास रहने कारण छैन, हाम्रो निम्ति हताश हुने कारण छैन, किनभने परमेश्वरको आनन्द तपाईँ अनि मसँग छ। त्यो आनन्द के हो त भन्दा नि त्यो चाहिँ पवित्र आत्माको फल हो। पवित्र आत्माको फल चाहिँ आनन्दमा, भरिपूरीमा, शान्तिमा रहँदछ। अनि परमप्रभुको आनन्द जब तपाईँ र म भित्र प्रवेश गर्दछ, यसले हामीलाई साँच्चै नै विजय प्रदान गर्दछ। अनि मेरो प्रिय मित्र, के तपाईँको जीवनमा आनन्द छ? आनन्द छ भने तपाईँ बलवन्त व्यक्ति हो। किनभने आनन्द त्यसै आउँदैन। आनन्द हरेक जीवनमा हुँदैन। मण्डली जाँदैमा आनन्द आउने भन्ने कुरा हुँदैन है। तपाईँले वचन सुन्दैमा तपाईँमा आनन्द आउने भन्ने कुरा हुँदैन। आनन्द पवित्र आत्माको फल हो, पवित्र आत्माको भरिपूरीको एउटा चिन्ह हो। अनि जब तपाईँको जीवनभित्र आनन्द सुरु हुन्छ नि, तपाईँ पवित्र आत्माले भरिएको व्यक्ति हो। पवित्र आत्माको उपस्थिति तपाईँभित्र छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। हो मेरो प्रिय मित्र, आनन्द कति घडी त भन्दा नि हामीसँग प्रशस्तता हुँदा आनन्द त्यो फरक पाटो हो। है प्रशस्तताको आनन्द संसारमा सबैले लिँदछन्। है संसारको मोज मजामा आनन्द, विभिन्न प्रकारको नचाहिँदो कामहरूमा गर्दै गर्दा आनन्द त त्यो धेरै मानिसहरूले लिन्छन्। तर स्वर्गीय आनन्द चाहिँ त्यस्तो हुँदैन। स्वर्गीय आनन्दले चाहिँ अभावमा पनि आनन्द गर्न सिकेको हुन्छ, कष्टमा पनि आनन्द गर्न सिकेको हुन्छ, दुःखमा पनि आनन्द गर्न सिकेको हुन्छ। किनभने त्यो आनन्द चाहिँ पवित्र आत्माबाटको हो। पवित्र आत्माको आनन्दले चाहिँ हामीलाई कुनै घडी पनि निराश हुन सिकाउँदैन, उदास हुन सिकाउँदैन। किनभने नेहेम्याह 8:11 लेबीहरूले इस्राएलीलाई यसरी भनेका छन्, लेबीहरूले यसो भनेर मानिसहरूलाई शान्त गराए, चुप लाग, किनभने आजको दिन पवित्र छ।
मेरो प्रिय मित्र, आजको दिन पवित्र छ, त्यसकारण तिमीहरू उदास नहो, तिमीहरू चिन्तित नहो, तिमी फिक्री नगर, किनभने परमेश्वर तिमी अनि मसँग हुनुहुन्छ। मेरो प्रिय मित्र, जब परमप्रभुको साथ हाम्रो जीवनमा आउँछ, परमप्रभुको व्यवस्था तपाईँ र मेरो जीवनमा आउँछ, परमेश्वरको राज्य जब तपाईँ र मेरो जीवनभित्र आउँछ नि, हाम्रो जीवनबाट उदासपनहरू हटिजान्छ अनि हाम्रो जीवनमा चाहिँ स्वर्गीय आनन्द आउँछ अनि त्यो आनन्दले चाहिँ तपाईँ र मलाई बल प्रदान गर्छ। मेरो प्रिय मित्र, निराशाले हामीलाई, चिन्ताले चाहिँ हाम्रो बललाई सुकाइदिन्छ, हामीलाई गलाइदिन्छ, हामीलाई नाश बनाइदिन्छ। तर जब तपाईँ पवित्र आत्माको आनन्दले भरिनुहुन्छ, व्यवस्थाको आनन्दले भरिनुहुन्छ, यहोवाको आनन्दले भरिनुहुन्छ, येशूको आनन्दले भरिनुहुन्छ भने तपाईँको बल चाहिँ ताजगी हुँदै आउँछ। हो मेरो प्रिय मित्र, प्रशस्ततामा मात्रै होइन, दुःख र कष्टमा पनि ख्रीष्टसँग आनन्द मनाउन सक्नु चाहिँ साँचो विश्वास अनि साँचो परमप्रभुको पवित्र दिनलाई हामीले मान्दै गरेको कुरा हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने नि तपाईँ चाहिँ आनन्दमा हुनुपर्छ। अनि जब तपाईँ आनन्दमा हुनुहुन्छ नि, आनन्दले चाहिँ बल प्रदान गर्छ, किनभने ख्रीष्टसँग हुने आनन्द नै हाम्रो बल हो। अनि जसलाई बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रहको पुस्तक 16 अध्याय जसको तपाईँले 11 पदमा गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ, तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। हो मेरो प्रिय मित्र, त्यो आनन्द नि संसारले दिएको जस्तो आनन्द होइन, संसारमा पाएको जस्तो क्षणिक आनन्द होइन, तर यो आनन्द त ख्रीष्टको दाहिने बाहुलीमा, है, पिताको दाहिने बाहुलीमा भएको आनन्द हो। तपाईँले जब स्तिफनसले स्वर्ग उग्रिएको देख्नुहुन्छ अनि पिताको दाहिने हातपट्टि पुत्रलाई देख्नुहुन्छ नि, तपाईँलाई थाहा छ त्यो आनन्दले उनलाई मृत्युको बन्धनमा पनि मानिसहरूलाई क्षमा दिन सक्ने बनायो। हे पिता, यिनीहरू के गर्दैछन् सो जान्दैनन्, किनभने मैले त स्वर्गमा तपाईँलाई देखेको छु, यिनीहरूले त देखेको छैनन्, त्यसकारण यिनीहरूलाई यो दोष नलागोस्, यो मृत्युको दोष यिनीहरूलाई नलागोस् भनिकन त्यहाँनिर स्तिफनसले परमप्रभुसँग प्रार्थना गर्न सके। अनि त्यो आनन्द चाहिँ नि कष्टको घडीमा पाउने आनन्द हो। समस्याभित्र पनि त्यो आनन्दलाई तपाईँले भेटेको कुरा हो। अनि जब मानिसको जीवनमा यति धेरै दुर्बलता हुन्छ, त्यहाँ पनि त्यो व्यक्तिले त्यो आनन्दलाई प्राप्त गर्न सक्छ, किनभने उसले ख्रीष्टलाई देखेको हुन्छ। अनि मेरो प्रिय मित्र, आनन्द नै बल हो त भन्दा कुन आनन्द त भन्दा नि ख्रीष्टको अँगालोमा भएको आनन्द, ख्रीष्टको उपस्थितिमा भएको आनन्द, ख्रीष्टको भरिपुरीमा भएको आनन्द। अनि आज हामी संसारमा देख्छौँ नि, जब पवित्र आत्माको भरिपुरी मानिसहरूभित्र हुन्छ, परमेश्वरको राज्य उनीहरूभित्र भएर बग्न थालेको हुन्छ, उहाँहरूले परमेश्वरको उपस्थितिलाई देखेको हुन्छ, चाहे कष्ट होस्, चाहे आपद विपद होस्, चाहे समस्या होस्, उहाँहरूले त्यो आनन्दलाई प्रकटीकरण गरेको हामी देख्न पाउँछौँ। हामीले पुराना दिनहरूलाई हामीले याद गर्यौँ भने, इतिहासका दिनहरूलाई हामीले याद गर्यौँ भने, हाम्रा अग्रज गुरुबाहरूले कष्टमा झेल नेल सधैँ गर्दा पनि, कति विघ्न दुःखको बाटो भएर जाँदै गर्दा पनि, कति विपदको घडीबाट भएर जाँदै गर्दा पनि, घरमा अन्नको गेडा नहुँदै गर्दा पनि उहाँले परमप्रभुको आनन्दलाई बोकिकन उहाँले प्रभुको राज्यलाई प्रचार गर्नुभयो। त्यो महान आनन्द कहाँबाट आयो होला है? त्यो कष्टको घडीमा, है, घरमा खानको लागि अन्न छैन, अनि आफ्ना छोराछोरीको जीवनमा कतिवटा समस्याहरू छ, परिवारमा कति धेरै कष्टहरू छ, तर पनि उहाँलाई परमप्रभुको आनन्दले कहिले पनि छोडेन, किनभने उहाँले नि आफ्नो जीवनभित्र ख्रीष्टलाई स्थापना गर्नुभएको थियो। उहाँहरू ख्रीष्टको दाहिने हातपट्टि बसिकन सेवा गर्दै हुनुहुन्थ्यो, उहाँहरू यहोवाको दाहिने हातपट्टि बसिकन त्यो महिमित सेवालाई खडा हुँदै हुनुहुन्थ्यो। त्यसकारण नि उहाँहरूलाई कुनै पनि कुराले रोक्न सकेन, कुनै पनि कुराले छेक्न सकेन, किनभने उहाँहरू चाहिँ आनन्दभित्र हुनुहुन्थ्यो। अनि आज मेरो प्रिय मित्रहरू, तपाईँको जीवनभित्र पनि त्यो आनन्द ल्याउनको लागि तपाईँले र मैले गर्नुपर्ने एउटै कुरा चाहिँ के त भन्छ त भन्दा तपाईँ र मैले पनि आफ्नो जीवनमा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ। हेर्नुहोस् है, आनन्द हुनु कारण ख्रीष्टले तपाईँ र मलाई जीवनको मार्ग बताउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ। है, एउटा जीवनको मार्ग बताउनु भएको छ, त्यसकारण हामी आनन्दित छौँ। अनि अर्को कुरा चाहिँ उहाँको उपस्थितिले तपाईँ र मलाई गदगद तुल्याउनु भएको छ, आनन्दित तुल्याउनु भएको छ। हो मेरो प्रिय मित्र, हामीले आनन्द मनाउनु पर्ने बाटो कुरा चाहिँ पहिलो कुरा जीवनको मार्ग हामीले पाएका छौँ, हामीले अनन्त जीवनको बाटोलाई भेटाएका छौँ, अनन्त स्वर्गीय महिमालाई हामीले भेटाएका छौँ, अनन्तको राजा येशूलाई हामीले हाम्रो दाहिने हातपट्टि अथवा हामी उहाँको दाहिने हातपट्टि बस्ने एउटा अनुग्रह पाएका छौँ। हामी त्यसको लागि आनन्द मनाउनु पर्दछ भनेदेखि दोस्रो कुरा उहाँको उपस्थितिले तपाईँ अनि मलाई भर्नु भएको छ, त्यसकारण पनि हामी आनन्दित हुनुपर्छ, किनभने यो आनन्द संसारले पाउँदैन। बाइबल धर्मशास्त्रमा हामी यूहन्नाको पुस्तकमा गएर हेऱ्यौँ भनेदेखि यूहन्ना 14 अध्याय जसको 16, 17, 18 मा गएर हेऱ्यौँ भने त्यहाँनिर प्रभुले बताउनु भएको एउटा महत्त्वपूर्ण कुरा, अबदेखि उसो संसारले मलाई देख्दैन है र संसारले मलाई चिन्दैन, तर तिमीहरू मलाई चिन्छौ, किनभने म चाहिँ तिमीहरू भित्र बास गर्दछु भनिकन परमप्रभु भन्नुहुन्छ। अनि मेरो प्रिय मित्रहरू, आजको दिन तपाईँको जीवनमा स्वर्गीय महिमा ओर्ल्याउनलाई, तपाईँको जीवनमा शक्तिशाली परमेश्वरको उपस्थिति खडा हुनको लागि, परमेश्वरको अनुग्रहले तपाईँ भरिनको लागि नि परमेश्वरले तपाईँभित्र एउटा आनन्दलाई ल्याउनु भएको छ। अनि त्यो आनन्द पनि ख्रीष्टको उपस्थितिले ल्याउँछ। हो मेरो प्रिय मित्र, तपाईँको जीवनमा आनन्द छ भने तपाईँले यो कुरालाई महसुस गर्नुहोस्, तपाईँभित्र ख्रीष्ट हुनुहुन्छ। तपाईँ सतावट र खेदोमा पनि तपाईँ आनन्द मनाउँदै हुनुहुन्छ भने तपाईँले यो कुरालाई घोषणा गर्नुहोस्, ख्रीष्ट म भित्र हुनुहुन्छ, पवित्र आत्माको उपस्थिति म भित्र छ, परमेश्वरको सामर्थ्यले मलाई घेर्दैछ। तपाईँको जीवनमा कतिपल्ट हताश आउँछ, उदासपन आउँछ, निराश कुराहरू आउँछ भने तपाईँले त्यो घडी पनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस्, किनभने तपाईँको उपस्थितिले चाहिँ आनन्द ल्याउँछ, तपाईँको उपस्थितिले चाहिँ छुटकारा ल्याउँछ, तपाईँको उपस्थितिले चाहिँ स्वतन्त्रता ल्याउँछ, अनि सो कुरा आज मलाई चाहिएको छ। हो मेरो प्रिय मित्र, जीवनमा परिस्थितिहरू सबैको बिग्रन्छ। जीवन जिउँदै गर्दा, मानव शरीरमा हुँदै गर्दा हरेक दिन हरेक परिस्थिति ठिक अनि असल हुन्छ यो कहिले पनि हुँदैन। हाम्रो जीवनमा समस्या आउन सक्छ, तर समस्याको घडीमा नि के हामी आनन्द मनाउन सक्छौँ? समस्याको घडीमा पनि के हामी जीवित परमेश्वरलाई धन्यवाद दिन सक्छौँ? यदि सक्छौँ भने नै बाइबल धर्मशास्त्रले भन्छ तपाईँ ख्रीष्टको उपस्थितिमा हुनुहुन्छ, तपाईँले ख्रीष्टको अनुग्रहलाई भेट्नु भएको छ, तपाईँ ख्रीष्टको महिमाभित्र छिर्नु भएको छ, किनभने उहाँ नि तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा झुन्डिनुहुने महान परमेश्वर हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मेरो निम्ति आशिषको दिन, आजको दिन तपाईँ र मेरो निम्ति छुटकाराको दिन हो, अनि आजको दिन चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरले ल्याउने अनन्त झरीको दिन हो। यशायाहको पुस्तक 12 अध्याय जसको 3 पदमा यसरी परमप्रभुले भन्नुहुन्छ, 3 र 4 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ, त्यस दिन तिमीहरूले भन्नेछौ परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँ पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूको बीचमा प्रचार गर, अनि उहाँको नाउँ उच्च पारिएको छ भनी घोषणा गर। आमेन। परमप्रभुको यो वचन कति शक्तिशाली छ हेर्नुहोस् त। यशायाह 12 जसको 3 अनि 4 पदलाई हामीले पढ्दै गर्दा यहाँनिर लेखेको एउटै कुरा हाम्रो निम्ति धेरै आशिषको कारण छ। यहाँ भन्नुहुन्छ, आनन्दसित तिमीहरूले उद्धारको इनारबाट पानी भर्नेछौ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वर हामीलाई भर्न सिकाउँदै हुनुहुन्छ, अनि त्यो पनि इनारबाट, किनभने इनारको पानी चाहिँ कहिले पनि सुक्दैन। त्यो चाहिँ तपाईँ जति निकाल्नुहुन्छ त्यति भरिदिआउँछ, जति निकाल्नुहुन्छ त्यति भरिदिआउँछ। अनि हामीले आनन्दको इनारबाट नि त्यो अनन्तको पानी भर्ने मौका परमेश्वरले तपाईँलाई र मलाई दिनु भएको छ। त्यसकारण तपाईँको जीवनमा कष्टमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ आपद विपदमा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, परमप्रभुलाई माग्नुहोस्, प्रभु मलाई तपाईँको उपस्थिति दिनुहोस्, परमप्रभु मलाई तपाईँको अनुग्रह प्रदान गर्नुहोस्, अनि तपाईँको आनन्दको इनारबाट त्यो पानीलाई भर्ने मौका मलाई दिनुहोस्। जब तपाईँ त्यसो गर्नुहुन्छ नि, तपाईँ र मेरो जीवनबाट उदासपनहरू हटिजान्छ, समस्या र दुर्बलताहरू हामी ती कुराहरू हटिजान्छ। हो मेरो प्रिय मित्र, जीवनमा कष्ट आउँछ। अयुबको जीवनमा कष्ट आयो, दाउदको जीवनमा कष्ट आयो, अब्राहमको जीवनमा कष्ट आयो, लूतको जीवनमा कष्ट आयो, युसुफको जीवनमा कष्ट आयो, तर त्यो कष्टमा उनीहरूले आनन्द गर्न सिके, किनभने त्यो आनन्दले उनीहरूलाई विजयमा पुर्याएका छन्। त्यसकारण मेरो प्रिय मित्र, कष्ट त क्षणभरको, आनन्द त अनन्त अनन्त अनन्तको लागि परमेश्वरले दिनुभएको छ। किनभने कष्ट परमप्रभुबाटको होइन, आनन्द चाहिँ परमप्रभुबाटको। अनि जे कुरा संसारबाटको त्यो क्षणिक हुन्छ, तर जे कुरा परमप्रभुबाटको हुन्छ त्यो चाहिँ अनन्तताको निम्ति हुन्छ। र 4ले भन्छ, त्यस दिन तिनीहरूले भन्नेछौ परमप्रभुलाई धन्यवाद देऊ, उहाँको नाउँको पुकारा गर, उहाँले के गर्नुभएको छ जाति जातिहरूको बीचमा प्रचार गर। है त आनन्द आउने कारण चाहिँ के त भन्दा नि, आनन्दको एउटा आउँदै गर्दा हामीले दिनुपर्ने कुरा र आउने कारण चाहिँ पहिलो कुरा धन्यवाद देऊ। है आनन्द चाहिँ धन्यवाददेखिबाट सुरु हुन्छ। जब तपाईँ परमप्रभुलाई धन्यवाद दिन थाल्नुहुन्छ तपाईंभित्र आनन्द आउन थाल्छ। जब तपाईँ परमप्रभुलाई पुकारा गर्न थाल्नुहुन्छ तपाईंभित्र आनन्द आउँछ। अनि जब तपाईँ परमप्रभुले तपाईँको जीवनमा र तपाईँको मित्रको जीवनमा गरेका कुराहरू मानिसलाई प्रचार गर्न थाल्नुहुन्छ, घोषणा गर्न थाल्नुहुन्छ नि, त्यसले पनि तपाईँले मलाई आनन्द ल्याउँदछ। मेरो प्रिय मित्र, चेलाहरूले जब येशूको प्रचार गर्दै थिए नि, उनीहरूलाई मानिसहरूले कोरा लगाउँथे, उनीहरूलाई मानिसहरूले लखड्थे, उनीहरूलाई मानिसले गर्थे, यति विघ्न गरिकन सतावटमा हाल्थे। यहाँसम्म हामीले सुन्दै आएको, इतिहासमा सुन्दै आएको, सिंहको खोरभित्र हाल्दै गरेको, आगोको भट्टीभित्र हाल्दै गरेको हामीले देखेका छौँ। तर त्यो घडी पनि उनीहरूको आनन्द डगमगेन भनेर बाइबलले भन्छ। किन? किनभने उनीहरूसँग नि संसारको आनन्द थिएन। संसारको आनन्द, रुपियाँ पैसामा भएको आनन्द, बल बुद्धिमा भएको आनन्द अनि हामीसँग भएका धन सम्पत्तिको आनन्द त निश्चित हुन्छ है। संसारमा भुइँचालो आउँछ, ती सबै कुरालाई ध्वस्त बनाइदिन्छ। संसारमा ठुलो बाढी पहिरो आउँछ, सबै कुरा ध्वस्त बनाइदिन्छ। संसारमा विभिन्न प्रकारका विपत्तिहरू आउँछ, ती सबै कुरा ध्वस्त बनाइदिन्छ। त्यो चाहिँ बाहिरी आनन्द हो। तर जब तपाईँ भित्रको आनन्दमा हुनुहुन्छ नि, यो आनन्दलाई चाहिँ कुनै पनि कुराले ध्वस्त बनाउन सक्दैन। त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ, बाहिरको होइन भित्रको आनन्दलाई घोषणा गर्नुपर्छ। त्यो आनन्द चाहिँ ख्रिस्टको प्रचारबाट आउँछ। अनि उहाँले अन्तमा लेख्नुहुन्छ, अनि उहाँको नाउँ उच्च पारिएको छ भने घोषणा गर है, सारा पृथ्वीले यो कुरा जानुन्। मेरो प्रिय मित्र, परमप्रभुको नाउँ चाहिँ उच्च पारिएको छ भनिकन जब तपाईँ घोषणा गर्नुहुन्छ, घोषणा तब मात्रै हुन्छ जब तपाईँ स्वीकार गर्न सक्नुहुन्छ। अनि जब तपाईँ येशूको नाउँ, उच्च नाउँलाई घोषणा गर्नुहुन्छ, येशूको उच्च नाउँमाथि तपाईँ भरोसा गर्नुहुन्छ नि, तपाईँ सबै कुरामाथि विजय, सबै कुरामाथि तपाईँको समृद्धि आएको कुरालाई हामीले विश्वास गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, जीवन बदल्ने हो भनेदेखि नि येशूमाथि भरोसा गर्नुहोस्। र येशूमाथि भरोसा गर्नु भनेको चाहिँ ख्रिस्टको उपस्थितिमा आनन्दित हुनु हो, येशूको वचनमा जिउनु हो, येशूले दिनुभएका कुराहरूलाई धन्यवाद दिनु र येशूको नाउँलाई पुकारा गर्नु हो। जब तपाईँ यी कुराहरू गरिकन अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा आनन्दले भर्दै गरेको हुन्छ, तपाईँको जीवनभित्र स्वर्गीय आनन्द छाउँदै गरेको हुन्छ। अनि तपाईँभित्र चाहिँ एउटा यस्तो शक्तिशाली आनन्दले काम गर्छ जुन आनन्दलाई संसारको कुनै पनि कुराले तोड्न सक्दैन, किनभने तपाईंभित्र ख्रिस्टको आनन्द हुँदछ। जसलाई पाउलले पनि यसरी भनेका, पाउलले पनि भन्नुभयो, पत्रुसले नै भन्नुभयो। पत्रुसले मृत्युको अन्तिम घडीसम्म पनि त्यो आनन्दलाई आफ्नो जीवनबाट प्रकटीकरण गर्नुभएको छ। किनभने फिलिपी 4:4 पनि हामीलाई सिकाउनुहुन्छ कि आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। किनभने प्रभुमा सधैँ आनन्द गर्ने, प्रभुमा सधैँभरि खुसी रहने, प्रभुमा सधैँभरि हर्षित रहने। अनि यो आनन्द कहाँबाट आयो? हामी धेरैपल्ट सुन्छौँ, यो आनन्द चाहिँ उनीहरूले कष्टको घडीमा पाएको गर्दै थिए। उनी चाहिँ जेलखानमा हुँदै गर्दा उनले यो आनन्दको प्रचार गर्दै थिए है। उनीहरू खुसी हुँदा, खाँदा गर्दा, आफन्तसँग हुँदा होइन मेरो प्रिय मित्र, जेलमा परमप्रभुको निम्ति भनिकन जेलमा सतावट भोग्दै गर्दा उनीहरूले यो आनन्दलाई घोषणा गरेका थिए। अनि आजको दिन तपाईँहरूको बिचमा यो आनन्दलाई म दाबी गर्छु अनि प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको आनन्दले भर्नुहोस्। यूहन्नाको पुस्तक 16 अध्यायको 24 पद, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पुरा होउन्। हेर्नुहोस् है मित्र, आज परमप्रभुले देख्नु भएको कुरा, जब हामी परमप्रभुसँग माग्छौँ नि तब परमप्रभु हामीलाई दिनुहुन्छ, तब तपाईँ र मेरो आनन्द चाहिँ पूर्ण हुन्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। जबसम्म हामी परमेश्वरमा माग्दैनौँ र जबसम्म परमेश्वरले दिनु हुँदैन नि आनन्द पूर्ण हुँदैन। आनन्द पूर्ण हुने एउटै कारण चाहिँ परमप्रभु तपाईँ र मलाई दिनुहुन्छ। तपाईँको खाँचोमा, तपाईँको अभावमा, तपाईँको दुर्बलतामा, तपाईँको बिमारीमा ख्रिस्टसँग माग्नुहोस्, ख्रिस्ट तपाईँलाई दिनुहुन्छ। फेरि पनि म पढ्छु यूहन्ना 16 अध्याय जसको 24, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। मेरो प्रिय मित्र, यसै गरी परमेश्वरमा तपाईँको आनन्द पुरा हुन्छ, हाम्रो जीवनमा तपाईँको आनन्द पुरा हुन्छ, हाम्रो शरीरमा तपाईँको आनन्द पुरा हुन्छ, किनभने हामी परमप्रभुसँग माग्छौँ। जसले परमेश्वरसँग माग्छ नि मेरो प्रिय मित्र, परमेश्वरले उसलाई दिने प्रतिज्ञा गर्नुभएको छ। अन्तमा तपाईँ र मैले गएर हेऱ्यौँ भने रोमीको पुस्तक 14 अध्यायको 17 पदमा हामी गएर हेऱ्यौँ भने त्यसरी नै लेखेको हामी पाउँदछौँ। रोमीको पुस्तक 14 अध्याय जसको 17 पदमा परमप्रभुले बोल्नुभएको कुरा यस्तो छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा, धार्मिकतामा शान्ति र आनन्द हो। हेर्नुहोस् है मेरो प्रिय मित्र, कति अचम्मको कुरा छ। परमेश्वरको राज्य भनेको चाहिँ खानु र पिउनुको अथवा रुपियाँ पैसा जोड्नुको अनि ठुला ठुला बङ्गला बनाउनुको, विभिन्न प्रकारको समृद्धि हासिल गर्नुको होइन, तर पवित्र आत्माको आनन्द भनेको के त भन्दा पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। जब पवित्र आत्मा तपाईँ भरिनुहुन्छ, जब पवित्र आत्मा तपाईँ भित्र आउँदछ, त्यसले तपाईँलाई पवित्र आत्मामा धार्मिक तुल्याउँछ, पवित्र आत्मामा तपाईँलाई शान्त तुल्याउँछ र पवित्र आत्माको आनन्दले तपाईँलाई भर्ने काम गर्छ। अनि वास्तवमै परमेश्वरको राज्य भनेको चाहिँ यो हो मेरो प्रिय मित्र, परमेश्वरको उपस्थिति भनेको चाहिँ यो हो।
परमेश्वरको भरिपूरी भनेको चाहिँ यो हो, जब तपाईभित्र परमेश्वरको राज्य आउँछ नि, तपाईभित्र धार्मिकता आउँछ, तपाईभित्र शान्ति आउँछ अनि तपाईभित्र आनन्द आउँछ। यी तीनवटा कुरा जब एउटा क्रिस्चियन जीवनभित्र हुन्छ, त्यहाँनिर चाहिँ परमप्रभुको राज्य उपस्थिति भएको हुन्छ अथवा परमप्रभुको आनन्द पूर्ण भएको हुन्छ, परमेश्वरको आशिषको झरीले तपाईँ र मलाई भरेको हुन्छ। हो मेरो प्रिय मित्र, तपाईँ त्यसैको खोजीमा हुनुहुन्छ, म पनि त्यसैको खोजीमा छु। कतिपल्ट हामी यो कुरा पुरा गर्न सक्दैनौँ, किनभने हामी शरीरमा छौँ। शरीरमा हुँदै गर्दा, शरीर वेदना आउँदै गर्दा, शरीरमा कष्ट पर्दै गर्दा धेरैपल्ट हामी आनन्द मनाउन सक्दैनौँ, किनभने गाह्रो हुन्छ। तर यदि तपाईँको त्यो कष्टमा, त्यो समस्यामा पनि तपाईँले एकछिन आफ्नो आँखालाई बन्द गर्नुभयो र ख्रिस्टलाई भन्नुभयो, प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस्, तपाईँको उपस्थितिको आनन्दले मलाई भर्नुहोस् भनिकन जब तपाईँले भन्नुभयो भने नि मेरो प्रिय मित्र, स्वर्गले तपाईँसँग आशिष गर्छ, स्वर्गले तपाईँको बन्धनहरूलाई तोडिदिन्छ, स्वर्गले तपाईँको जीवनमा शक्तिशाली उपस्थितिलाई घोषणा गर्छ र अन्धकारको हरेक अधिकारलाई रद्द गरिकन यहोवाको उपस्थिति तपाईँ अनि मेरो जीवनमा ल्याउनुहुन्छ। हो, तपाईँ दुर्बल हुनुहुन्छ, म पनि दुर्बल छु, किनभने हामी मानिस हौँ, शरीरमा छौँ। शरीरमा हुने हरेक दुर्बल हुन्छ। येशूले पनि त्यो दुर्बलतालाई महसुस गर्नुभयो, येशूले पनि त्यो कष्टलाई महसुस गर्नुभयो। तर येशूले तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मर्ने एउटा आनन्दलाई उहाँले खुसी साथ ग्रहण गर्नुभयो। किन? किनभने त्यसले चाहिँ धेरै मानिसमा जीवन ल्याउँदै थियो अनि स्वर्गीय आनन्दले नि अरूलाई जीवन दिने काम गर्छ। हो, तपाईँसँग नि जब त्यो आनन्द आउँछ, त्यो आनन्दले चाहिँ अरूको खुसी चाहन्छ, अरूको भलो चाहन्छ, अरूको जीवनमा आशिष आएको चाहन्छ। अनि जब तपाईँ भित्र त्यो आनन्द सुरु हुन्छ नि, त्यसले साँच्चै स्वर्गीय महिमालाई हाम्रो जीवनमाथि खडा गर्दछ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूको बिचमा आजको दिन यही घोषणा गर्न चाहन्छु, तपाईँ चिन्तामा हुनुहुन्छ, तपाईँ फिक्रीमा हुनुहुन्छ, तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, येशूलाई आफूमा आह्वान गर्नुहोस् र येशूको आनन्दलाई आफूभित्र माग्नुहोस्। किनभने यो चाहिँ पवित्र आत्माको फल हो, पवित्र आत्माको भरिपूरीको चिन्ह हो, पवित्र आत्माको उपस्थितिको चिन्ह हो, जसलाई तपाईँले आफूबाट बगेर जान दिनुपर्छ। जब आनन्दित व्यक्तिले नि जीवनमा सबै कुरामाथि विजय गर्न सक्छ, ऊ हरेक घडी उपस्थित समयमा ऊ ख्रिस्टको राज्यमा खडा रहन सक्छ। परिस्थिति अनुसार ऊ बदलिँदैन, समय अनुसार उसको जीवन परिवर्तन हुँदैन। समय जस्तै सुकै होस्, परिस्थिति जस्तै सुकै होस्, तर ऊ ख्रिस्टमा अघि बढ्छ, ऊ बलियो हुन्छ र उसले परमप्रभुको राज्यलाई घोषणा गरिकन अगाडि बढ्छ। हो मेरो प्रिय मित्र, हामी दायाँ बायाँका कुराहरूलाई नहेरौँ है, हामी वल्लो पल्ला कुराहरूलाई नहेरौँ, हामी अरू मानिसहरूलाई नहेरौँ, किनभने मानिसहरू चाहिँ मानिसै हुन् है। मानिसहरूले त यसो गर्छन्, हामी त्यो विचार नगरौँ, किन उनीहरू मानिस हुन् है। फलानुले यसो गर्छ, तपाईँ त्यो विचार नगर्नुहोस्, किन उनीहरू मानिस हुन्। तर तपाईँ र मैले गर्नुपर्ने चाहिँ ख्रिस्टले के गर्नुभएको छ, ख्रिस्टले के सिकाउनु भएको छ, किन उहाँ चाहिँ परमेश्वर हो होइन। मानिसले गल्ती गर्छ, यसमा कुनै दुई मतै छैन है। तपाईँ फरक खराबी गर्न सक्नुहुन्छ, म खराबी गर्न सक्छु, त्यसमा त कुनै समस्यै छैन, किनभने संसारमा हुने हरेकले पाप गर्छ, उनीहरू जीवनमा दूषित छ, के दुर्बलता छ। तर यसलाई फेरि यसरी नलिउँ, दुर्बलताको लेखा हामीले तिर्नुपर्नेछ। हामीले जसो गर्छौँ त्यो कर्मको फल हामीले एक दिन गएर भोग्नु नै पर्नेछ। तर हामीले मानिसलाई हेरिकन नि हामी उसले पाउने फलमा हामी किन सहभागी हुनु होइन? त्यो मानिसले पाउने फलमा हामी किन सहभागी हुनु? यदि उसले पाप गर्छ भने त्यसको दण्ड उसले भोग्नै पर्छ। यदि तपाईँ र मैले पाप गर्छौँ भने त्यसको दण्ड हामीले भोग्नै पर्छ। तर हामीले विश्वास गऱ्यौँ भने नि मेरो प्रिय मित्र, स्वर्गले तपाईँ र मलाई आशिष दिने प्रतिज्ञा दिनुभएको छ। हामी यो कुरामा विश्वास गरौँ, खडा रहौँ, परमेश्वर हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिका समयसम्म हामी यसरी रहन पायौँ र परमप्रभुको आनन्द नै हाम्रो बल हो भन्ने विषयलाई हामीले सिक्ने मौका पायौँ। परमेश्वरको उपस्थिति नै हाम्रो जीवनको निम्ति आशिष हो भन्ने कुरालाई हामीले थाहा पाएका छौँ। अनि आजको दिन यो कुरालाई घोषणा गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस् अनि तपाईँको जीवनमा स्वर्गीय महिमा, स्वर्गीय आशिष र स्वर्गीय वृद्धिले तपाईँलाई भर्नुहुनेछ। सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै बेथेल टिभीलाई प्रेम गर्नुभएको कारण बेथेल टिभीलाई धेरै आशिष मिलेको छ। बेथेल टिभी प्रभुको राज्यमा अझै मिगुना गरिकन बढ्नको लागि तपाईँहरूको प्रार्थनाको खाँचो छ, जसरी तपाईँले आफ्नो प्रार्थनामा याद गरिदिनु होला र साथसाथै बेथेल टिभीलाई तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने यसलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आफ्ना मानिसहरूको बिचमा पनि यसलाई प्रचार गरिदिनु होला र यी सबै कुराद्वारा परमेश्वरकै महिमा होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमप्रभुले तपाईँलाई आशिष गर्नुभएको होस्।